यहाँ चाहिँ अहिले म गुराँसे डाँडा पुगेको छु है। गुराँसे डाँडाको सिन यो है, यो गुराँसे डाँडाको सिन यो ट्याक्कै तपाईँको चाहिँ नि पुरै गुराँसै गुराँसले भरिएको छ है। अनि चट्ट यो भित्तामा यस्तो सुहाउँदिलो गुराँसहरू फुलिरहेको छ है, यति रमणीय भइरहेछ है। तपाईँको अहिले चैत वैशाखको यस्तो खडेरीको बेला नि यस्तो गुराँस फुल्नु भनेको तपाईँको भगवान्ले दिएको एउटा कृत्रिम भनौँ न, एउटा भगवान्ले बनाएको ठाउँ रहेछ भन्नुपर्छ होइन। यस्तो यस्तो गुराँसको फुलहरू देख्नु पाउँदा त मान्छेलाई गर्व हुनुपर्छ। यस्तो राम्रो अहिले लोप भइराखेको है गुराँसहरू अहिले यहाँ सेतो, रातो, पहेँलो, निलो नाना थरीका थुप्रै थरीका फुलहरू यहाँनिर यस्तरी पाउन सकिन्छ। तपाईँको हाम्रो तिनजुरेको ठ्याक्कै मुटुमै पर्ने यो गुराँसे डाँडा है। यो गुराँसे डाँडालाई चाहिँ एकदम चाहिँ पब्लिकहरू पनि एकदम रोमनीय होइन, पब्लिकलाई पनि एकदम आकर्षक। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको भिडियो गर्ने फोटो गर्नेहरू यति छन्, यति छन् कि बाबा। यहाँ हेर्नुहोस् त, यस्तो यस्तो गुराँसको है फुलहरू तपाईँको देख्न सक्नुहुन्छ। यहाँ हाम्रो एकजना पत्रकारजी पनि हुनुहुन्छ है। म चाहिँ उहाँले चाहिँ मलाई खै के हेर्नुहुन्छ कि म चाहिँ उहाँलाई हेर्दैछु। अनि यस्तो दामी दामी सिनहरू रहेछ है। मैले चाहिँ सोचेकै थिइनँ, म पहिलो पटकमा पनि पुगेको, यस्तोहरू रहेछ यो ठाउँ भनेको। ठिकै छ, मेरो लागि एकदम स्वर्गै पुगे जस्तो लाग्छ। यस्तो दामी ठाउँ छ क्या, मलाई एकदम खुसी, एकदम खुसी, हर्ष, एकदम दामी लागिरहेछ। सुन्दर ठाउँ रहेछ है, म सोचेको थिइनँ है। अनि अब यो तलको ठाउँ छ नि, यो ठाउँहरू सबै चाहिँ नि अब पारी पारी हेर्नु। अघि योभन्दा मैले मतलब आधी घन्टा एक घन्टा अगाडि मैले देखाएको थिएँ। यो ठाउँ चाहिँ एकदम पुरा गुराँसै गुराँसले भरिएको, अरू केहीहरू रुखपात भन्ने केही पनि छैन, मात्र गुराँसै मात्रै फुलिरहेछ है। यहाँ चाहिँ यस्तो दामी दामी ठाउँ छ है। म अरू पनि तपाईँलाई देखाउनेवाला छु, म एकछिन अलिक तलतिर गएर है।